नमस्कार, म ऐश्वर्या कार्की। प्याडिलक्सद्वारा आयोजित कविता प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई निकै गौरवशाली ठानेकी छु र मेरो कविताको शीर्षक रहेको छ महिनावारी र मेरो अनुभव। सानी छँदा बाबाकी प्यारी गुडिया म, सानी छँदा बाबाकी प्यारी गुडिया म, अहिले उहाँको नजरमा निकै ठुली पो भइसकेछु। अहिले उहाँको नजरमा निकै ठुली पो भइसकेछु। त्यो सानी गुडियालाई उसँग बलियो शक्ति छ भन्ने के थाहा थियो। उसको हाँसी खुसी बिताउने त्यो रहर थियो, उसको हाँसी खुसी बिताउने त्यो रहर। भई अचानक एक दिन महिनावारीको शिकार। आफ्ना शरीरबाट ती राता रगत बगेको देख्दा रुन थाली ऊ डराएर। आमा आत्तिँदै के भयो भन्दै आउनुभयो। छोरीलाई देखेर ती आमाको आँखाबाट आँसु र ओठमा हाँसो छायो। मुस्कुराउँदै महत्त्व बुझाउँदै आमाले हातमा सेतो प्याड थमाइदिनु भयो। मैले बुझेँ, महिनावारीको बेला प्रयोग हुने औजार रहेछ यो। बुझे आफूले बुझाए साथी सङ्गिनीलाई, बुझे आफूले बुझाए साथी सङ्गिनीलाई, बुझे आमा भन्ने वरदान रहेछ यो नारीलाई, बुझे आमा भन्ने वरदान रहेछ यो नारीलाई। उता बाबा, जसको हिजोसम्म म सानी गुडिया थिएँ, सुस्तरी भन्नुभयो, छोरी त हेर्दा हेर्दै ठुली पो भइसकेछ। मनमा डर र आँखाबाट आँसु झारे र आमा बाबालाई बलियो हुन्छु भन्ने वाचा गरे। अहिले त्यो सानी गुडियालाई साह्रै सम्झन्छु, तर आज म ठुली पो भइसकेछु। तर आज त म ठुली पो भइसकेछु। धन्यवाद। Thank you. It was really great learning experience, and I'm really grateful towards Padilux for providing us this opportunity and platform where we could speak about this sensitive topic. Thank you.